सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ जनकपुर नगरपालिका सम्बन्धी समाचारबाट। जनकपुरधाम उपमहानगरपालिकाले नगरभित्र रहेका निजी हस्पिटल लगायत स्वास्थ्य संस्थालाई सेवाग्राहीसँग लिने शुल्क वितरण बुझाउन भनेको छ। उपमहानगरपालिकाका वरिष्ठ उपसचिव महिलाल यादवले एक सूचना जारी गर्दै 5 दिनभित्र सेवाग्राहीसँग लिने शुल्क विवरण बुझाउन जानकारी गराएका हुन्। प्रस्तुत विषयमा यस उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्पूर्ण निजी स्वास्थ्य संस्थाहरूले सेवाग्राहीसँग लिने सम्पूर्ण शुल्कहरू 5 दिनभित्र लिखित पत्रसहित पेश गर्नु हुन जानकारी गराइन्छ। सूचनामा उल्लेख छ, जनकपुरधाम उपमहानगरपालिका भित्र सञ्चालित अधिकांश हस्पिटलले मनोमानी उपचार शुल्क असुल्ने गरेको व्यापक जनगुनासो छ, तर यसलाई सम्बन्धित निकायले लगाम कस्न सकेको छैन। जानकी मन्दिरको फुलबारीमा फूलका बिरुवाहरू रोपिएका छन्। जनकपुरियन लेडिज ग्रुपको पहलमा बिहिबार बिहान जानकी मन्दिरको फुलबारीमा विभिन्न प्रजातिका 101वटा फूलको बिरुवा रोप्ने कार्यक्रम भएको हो। बिरुवाहरू मधेस प्रदेश वन डिभिजन कार्यालयका अधिकृत सुरेश शर्माले उपलब्ध गराइदिएका थिए। फूल रोप्ने कार्यक्रममा जानकी मन्दिरका सहायक महन्त रोशन दास, अभियानी युवा सुरक्षा कर्मी लगायतले पनि सहभागिता जनाएका थिए। जानकी मन्दिरको फुलबारी क्षेत्रमा तरकारी खेती गरिएको पाएपछि सर्वसाधारणले मन्दिरका महन्तको आलोचना गरेका थिए। राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध कायमै राखेको छ। एमालेको अवरोधपछि आजको बैठक स्थगित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक अब यही श्रावण 22 गते सोमबार दिउँसो 1 बजेर 1 मिनटमा बस्ने छ। आजको बैठक सुरु हुने बित्तिकै एमालेको सांसद भैरव सुन्दर श्रेष्ठले सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै विरोध जनाउनुभयो। सुन तस्करी प्रकरणबारेमा सत्य तथ्य छानबिन गरी यथार्थ बाहिर ल्याउनुपर्छ उहाँले भन्नुभयो। दोषीलाई छानबिन गरी कानुनी दायरामा नल्याएसम्म संसद चल्न सक्दैन। सरकारलाई सत्य तथ्य बाहिर ल्याउन आग्रह छ। उहाँले यही श्रावण 3 गते 1 क्विन्टल भन्दा बढी सुन नेपाल भित्रिएको विषयलाई हलुका रूपमा हेर्न नहुने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सुन तस्करका विषयमा संसदको गम्भीर ध्यान आकर्षण भएको तथ्य यो विषय छलफल र संवादबाट समाधान गर्न पटक पटक आग्रह गर्नुभयो। उहाँले नागरिक समक्ष आफ्ना कुरा राख्नका लागि शून्य समय विशेष समय भएको र त्यस मार्फत भनाइ राखेर संसद सञ्चालन हुन दिन आग्रह गर्नुभएको थियो। अध्यक्ष तिमिल्सिनाको आग्रहपछि पनि एमाले अवरोध जारी राखेपछि आजको बैठक स्थगित भएको हो। प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक आज बस्दैछ। बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्न लागेको हो। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्की यही श्रावण 19 गते अनिवार्य अवकाशमा जाने भएकाले अनिवार्य अवकाशमा जाने भएकाले नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न लागेको हो। वरिष्ठताको आधारमा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ भावी प्रधान न्यायाधीशको रोल क्रममा पहिलो नम्बरमा छन्। संविधानको धारा 284 को उपधारा 3 को व्यवस्था अनुसार प्रधान न्यायाधीशको अवकाश हुनुभन्दा 1 महिना अगाडि नै नयाँ नियुक्त सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उक्त व्यवस्था अनुसार 19 असारमै प्रस्तावित प्रधान न्यायाधीशको नाम सिफारिस गर्नुपर्नेमा बैठक बस्न ढिलाइ हुँदा सिफारिस हुन सकेको छैन। गत मंगलबार पनि संवैधानिक परिषद बैठक बसेको थियो, तर नियुक्ति सिफारिस हुन सकेको थिएन। जनमत पार्टीको केन्द्रीय समिति बैठक काठमाडौँमा बसेको छ। बिहिबार काठमाडौँमा केन्द्रीय समिति, राजनीतिक समिति र केन्द्रीय कार्यकारिणी समितिको बैठकमा एकैपटक बसेको हो। बैठकमा सरकारमा सहभागी हुने कुरा मुख्य एजेन्डा रहेको छ। बैठक अघि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारमा सहभागी हुने एजेन्डा सहित बैठक बस्न लागेको बताए। उनले संगठन सुदृढीकरण अभियानलाई प्रभावकारी बनाउने विषय रहेको पनि बताए। उनले भने, केन्द्रीय समिति, राजनीतिक समिति र केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्यो। हाम्रो मूल एजेन्डा भनेको संगठन शुद्धिकरण अभियान चल्दैछ, त्यसलाई कसरी प्रभावकारी बनाउने विषयमा केन्द्रित छ। विभिन्न समितिमा मनोनित गर्नुपर्ने नामहरू मनोनित गर्न र विभिन्न विभाग गठन गर्न बैठक बसेको हो। सरकारमा सहभागिताको विषयमा पनि छलफल हुनेछ। अध्यक्ष राउतले पार्टीको बैठकमा पार्टीका विभिन्न समितिमा मनोनित गर्नुपर्ने सदस्यहरू, विभिन्न विभाग गठनको विषयमा पनि छलफल हुने बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजस्व अनुसन्धान विभाग मात्र संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताएका हुन्। सुन समातिएका हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उनले बताए। कोइरालाले प्रहरीलाई अनुसन्धानमा संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराउनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताए। उनले सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुन तस्करी प्रकरणबारे भइरहेको अनुसन्धान ओझेलमा पर्ने दावी गरे। उनले भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण अहिले सुन प्रकरणपछि सेलाएको बताए। नेता कोइरालाले सुन प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको आशंका गर्दै घटना समसुम बनाउने प्रयास भइरहेको आशंका व्यक्त गरे। उनले देशमा अराजकता र दण्डहीनता बढिरहेको बताए। कोइरालाले मानिसको हत्या गर्नेहरूलाई राजनीतिक लेपमा छुट दिनु देशका लागि राम्रो नभएको जिकिर गरे। पार्टी सभापति शेरबहादुर देउवासँग आफू नमिलेको र बोलाएपछि मात्रै पार्टी सभापति कहाँ जाने गरेको कोइरालाको भनाइ थियो। उनले पार्टी सभापतिले गरेका गल्ती र कमजोरीहरूमा आफूले असहमति राखिरहेको स्पष्ट पारे। काठमाडौँको बिजुली बजारमा आन्दोलनरत सहकारी पीडित र प्रहरीबीच झडप भएको छ। माइती घर मण्डलामा धरना दिएर बसेका सहकारी पीडित प्रदर्शन गर्दै बिजुली बजार पुगेपछि प्रहरीसँग धकेला धकेल भएको हो। सहकारी पीडित सडकमा भेला भएर सडक बन्द गरेपछि प्रहरीले हटाउन खोजेको थियो। निक्षेपको सवात्ता ब्याज अविलम्बन फिर्ता गर्न माग गर्दै केही दिनदेखि सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। फरार रहेका सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गर्न पनि उनीहरूले माग गरेका छन्। सहकारी पीडितहरूको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। पीडितहरूले बिजुली बजारमा सडक बन्द गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। सहकारीमा आफूहरूले राखेको बचत फिर्ता गराउन सरकारले पहल गर्नुपर्ने माग गर्दै पीडितहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनसहित बानेश्वरतिर आउन लागेका पीडितहरूलाई प्रहरीले बिजुली बजारको पुलमा रोकेको थियो। उनीहरू सडक नै बन्द हुने गरी पुलमै धरना बसेका थिए। जिल्ला परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमोद ढुङ्गानाले छलफलका लागि केही मानिसलाई सहकारी विभाग लगेको जानकारी दिनुभयो। आर्थिक समाचार। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिधिभित्र रहे वित्तीय पहुँच अभिवृद्धि, वित्तीय स्थायित्व, सुरक्षित, स्वास्थ्य र सक्षम भुक्तानी प्रणालीको विकास, विदेशी विनिमय व्यवस्थापन, भुक्तानी प्रणालीका नीतिहरूसहित मूल्य र शोधान्तर स्थिरता कायम गर्ने मुख्य उद्देश्यबाट अभिप्रेरित भई आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल सरकारले 2080-81 को विनियोजन बजेट जेठ 15 गते सार्वजनिक गर्दा चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि र मुद्रास्फीति 6.5%मा रहने अनुमान गरेको छ।
2079-80 को 11 महिनामा आइपुग्दा बाह्यता मूल्य स्थितिमा सुधार, सरकारी वित्तीय स्थिति दबाव वा निजी क्षेत्रतर्फको कर्जामा सुस्त वृद्धि, तरलतामा सुधार र बैंकिङ प्रणालीको निष्क्रिय कर्जा अनुपातमा वृद्धि भएको छ। जेठ मसान्तसम्म विप्रेषण अप्रवाह 22.7 प्रतिशतले वृद्धि भई 11,012 अर्ब माफ गर्नुहोला, 1112 अर्ब 52 करोड पुगेको शोधान्तर स्थिति 228 अर्ब 98 करोड रहेको तथा चालु खाता 69 अर्ब 40 करोडले घटामा रहेको छ। विदेशी विनिमय सञ्चित 21.8 प्रतिशतले वृद्धि भई 1480 अर्ब 87 करोड पुगेकाले उक्त सञ्चितबाट 11.2 महिनाको वस्तु आयात र 9.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। विश्वका अर्थशास्त्रीले सन् 2023लाई आर्थिक मन्दीको वर्षको रूपमा लिँदा त्यसको असर नेपालमा पनि देखिएको छ। आयातमा लगाइएको प्रतिबन्ध 2079 पुस 1बाट र नगद मार्जिनको व्यवस्था 2079 माघ 5बाट हटाएको थियो। 2078-79मा 19 खर्ब 20 अर्ब 44 करोड आयात भएकोमा 2079-80मा 16.08 प्रतिशतले कमी आई 16 खर्ब 11 अर्ब 73 करोड आयात भएको थियो। 2078-79मा 2 खर्ब 3 अर्बको निर्यात हुँदा 2079-80मा 21.44 प्रतिशतले सङ्कुचन भई 1 खर्ब 57 अर्ब 14 करोड मात्र निर्यात भयो। बाह्य क्षेत्रमा सुधार देखिए पनि आयात निर्यातमा गिरावट आए राजस्व असुली प्रभावित हुँदा गत आर्थिक वर्षमा राजस्व घटा 472 अर्ब 41 करोड रहेको छ। बैंकिङ प्रणालीमा तरलता सहज हुँदा समेत कर्जा विस्तार हुन सकेको छैन। कर्जाको ब्याजदर महँगो भएको तथा गत वर्ष बैंकले कसिलो मौद्रिक नीति अख्तियार गरेको भनी सरकार र निजी क्षेत्रबाट खुकुलो मौद्रिक नीति जारी गर्न विभिन्न सुझाव प्राप्त भई सबैको ध्यान मौद्रिक नीतितर्फ आकर्षित हुँदा नीतिको विश्लेषण व्याख्या आवश्यक देखिएको छ। समकालीन समस्या भनेको महँगी वृद्धि, ब्याजदर वृद्धि, ठगी धन्दा, कर्जा असुलीमा समस्या, वित्तीय अनुशासनहीनता, रोजगारी सृजनाको अभाव, खाद्यान्नमा आउन सक्ने सङ्कट तथा आयात वृद्धि हुँदा विदेशी विनिमयको सञ्चितमा दबाव र आयात कम हुँदा राजस्व असुलीमा गिरावट आउने समस्याले अर्थतन्त्र सकसपूर्ण अवस्थामा रहेकाले आन्तरिक उत्पादन वृद्धि र निर्यात वृद्धितर्फ मौद्रिक नीति लक्षित रहेको देखिन्छ। अर्थतन्त्रलाई सङ्कुचनबाट बचाउन कृषि, पर्यटन र उत्पादनमूलक उद्योगमा लगानी वृद्धि गर्नुपर्ने, मर्जरको कारणबाट बैंक वित्तीय संस्थाहरूको सङ्ख्यामा कमी आएकाले वित्तीय पहुँच विस्तारमा कमी आउन सक्नेतर्फ सचेत रही निक्षेप खाताको तुलनामा कर्जा खाताहरू कम रहेकाले सहज र सरल प्रक्रियाबाट कर्जा उपभोग गर्न सक्ने वातावरणको विकासतर्फ पनि बैंकले सोच्नु पर्ने देखिएको छ। ब्ल्याक सी सम्झौता, माफ गर्नुहोला, अन्तर्राष्ट्रिय समाचार। ब्ल्याक सी सम्झौता आफ्नो हित सुरक्षित भएमा रुस ब्ल्याक सी सम्झौता लागू गर्न तयार रहेको राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। पुटिन र टर्कीका समकक्षी रेसेप तयप एर्दोगानबीच भएको टेलिफोन वार्तामा मस्कोले आफ्नो हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्कने बताउनु भएको। दुई नेताले ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी खाद्यान्नको निर्यात र रुसी खाद्य मलको निर्यात सुविधाबारे भएको सम्झौताका विषयमा छलफल गर्नुभएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। क्रेमलिनका अनुसार दुई नेताबीच भएको भर्चुअल वार्तामा पुटिनले एर्दोगानलाई खाद्यान्न सम्झौताको रुसी भागको कार्यान्वयन बिना सम्झौताको विस्तार अर्थहीन रहेको बताउनु भएको थियो। सम्झौता अनुसार पश्चिमा देशले आफ्ना सबै दायित्व पूरा गर्ने बित्तिकै रुस सम्झौतामा फर्कने रुसी राष्ट्रपति पुटिनको भनाइ छ। दुवै नेताको रुसी खाद्यान्न आवश्यक परेका देशहरूमा आपूर्ति गर्न सक्ने वैकल्पिक तरिकाबारे पनि छलफल गर्नु भएको छ।
अमेरिकाले नाइजरमा रहेको दूतावास आंशिक बन्द गर्ने घोषणा गरेको छ। नाइजरमा गएको हप्ता भएको कुपछि अमेरिकाले आफ्नो दूतावास आंशिक खाली गर्न आदेश दिएको बीबीसीले जनाएको छ। सयौं विदेशी नागरिकलाई पहिले नै देशबाट बाहिर निकालिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अपदस्थ राष्ट्रपति मोहम्मद बाजुमसँग हिजो कुराकानी गरी नाइजरमा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारको पुनर्स्थापना गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच नाइजेरियाले नाइजरमा विद्युतीय आपूर्ति बन्द गरेको छ। पश्चिम अफ्रिकी छिमेकी देशहरूले नाइजेरियामाथि प्रतिबन्ध लगाएपछि विद्युतीय कटौती गरिएको नाइजेरियाको विद्युतीय कम्पनीले जनाएको छ। नाइजर आफ्नो 70% विद्युतका लागि नाइजेरियामा निर्भर छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।